एक्कासी छातीको पीडा सहन नसकेर राति नै ल्याउनु भएकी मैनाको ECG र रगतको रिपोर्टबाट हृदयघात भएको निर्क्योल भएको थियो। आकस्मिक कक्षामा ECG गरेर हेर्दा हृदयघातको पहिचान भएको थियो। तुरुन्तै अत्यावश्यक उपचारको लागि क्याथल्याब लगियो। एन्जियोग्राम गर्न सुरु गर्दै गर्दा सोधौँ, दिदी छातीमा पीडा भइरहेको छ? मैना बोलिनन्। बाथ ल्याबको भित्तामा टाँसिएको बिरामीको वर्णन लेखिएको बोर्डमा हेर्दा दिदीको उमेर मेरोभन्दा कम रहेछ। प्राय जो कोही बिरामीलाई आमा, बुबा, दाई, दिदी भनेर बोलाउने मेरो बानी। झट्ट कसैलाई बहिनी वा भाइ भन्न नआउने। आजभोलि कहिलेकाहीँ अचम्म लाग्छ आफूभन्दा सानो उमेरका हृदयघात भएर ल्याइएको देखिरहँदा। हुन त म पनि 56 वर्षको भइसकेको, त्यसैले पनि 50-52को लागि हुँदा चिकित्सा विज्ञानको तथ्याङ्कले गलत नै भएको पाइँदैन। तर 30 मुनिको समेतलाई हृदयघात हुँदा चाहिँ मन नै कस्तो खिन्न हुन्छ। दिदीले केही नबोलिराख्दा होइन, बहिनीले केही नबोलिराख्दा बाथ ल्याबको टेबलमा यसो हेरेँ। अनुहार सापट भावरहित देखिन्थ्यो। पीडालाई लुकाउन हो या चिन्ताले हो वा अनुहारको भाङभङ्ती नै यस्तो, हामीलाई भने मैनाको चिन्ता कतै उहाँलाई गाह्रो नहोस्। दाहिने हातबाट क्याथलेटर पसाएर मुटुको रक्तनलीको एन्जियोग्राम गरियो। एउटा नसा पुरै बन्द, 100% ब्लक भएको पाइयो। यस्तो विधि पुरै ब्लक हुने, त्यो पनि 52 वर्षको पातलो ज्यान भएकी मैना के कारणले रहेछ, मनमा खुल्दुली भयो। न उच्च रक्तचाप भएको थाहा थियो न मधुमेह। शारीरिक व्यायामको कुरा गर्ने हो भने खेतबारीतिर प्रशस्तै काम गर्नुहुने मैना महिनावारी रोकिसकेको थियो। महिलाहरूमा महिनावारी हुन्जेलसम्म हृदयघातको सम्भावना पुरुषलाई भन्दा न्यून रहन्छ, तर महिनावारी रोकिएपछि चाहिँ सम्भावना पुरुषलाई जस्तै उस्तै उस्तै हो। अझ महिलाहरूलाई हृदयघात भएको पुरुषको दाँजोमा कमै थाहा पाइन्छ। यसको कारण महिलामा हृदयघातको लक्षण कहिलेकाहीँ फरक किसिमले प्रस्तुत हुन्छ। कसै कसैलाई साधारण सास फेर्न गाह्रो हुने, घाँटीतिर कुमतिर दुख्ने, पेटमा अप्ठ्यारो हुने, पिठ्यौमा भारी हुने लक्षणहरू पनि हृदयघातमा देखिरहेको हुन सक्छ। यद्यपि छाती दुख्ने, भारी हुने, कसिएको जस्तो हुने नै यसको प्रमुख लक्षण हुन्छ। फेरि कतिपय समयमा महिलाहरूको पीडालाई छिट्टै अस्पताल पुर्याउँ भन्ने नसोच्दा पनि घरमै हृदयघात भइसकेको हुन्छ। मैनालाई समयमै हृदयघातको लक्षण चिनेर अस्पताल ल्याइ पुर्याएको हुनाले समयमा उपचार सुरु गर्न पायो। धन्न मैनाको हृदयघातको कारण प्रमुख जस्तो लाग्ने चाहिँ चुरोट प्रशस्तै खानुहुने रहेछ। रक्तनली पुरै बन्द भएको देखेर मन खिन्न भए पनि छातीको पीडाको कारण पत्ता लागेकोमा एक किसिमको हल्का महसुस भयो। ब्लक खोल्न सकिने देखिएकोमा तुरुन्तै ब्लक खोल्ने जोरजाम गरेर मसिनो लचिलो तार गाइड वायर पसाइयो। भर्खर भर्खर ब्लक भएकोले होला सजिलै रगत जाम भएर बन्द भएको रक्तनली खुल्यो। रगत जाम हुन सक्ने प्रमुख कारणहरू रक्तनली साँगुरो हुनु हो। साँगुरो भयो भने र साँगुरिएको रक्तनलीमा सानो मात्र चोट पुग्यो भने पनि रगत जाम भइहाल्छ। जसरी हाम्रो शरीरको बायाँ घाउमा घाउ भयो भने रगत निस्केपछि रगत जाम हुन्छ, त्यसरी नै रक्तनलीभित्र पनि साँगुरिएको रक्तनलीभित्र रगत जाम हुन सक्छ। स्वास्थ्य नसाँगुरिएको रक्तनलीमा रगत जम्दैन। गाइड वायरले रक्तनली खुलेपछि साँगुरिएको भागलाई सानो बेलुनले फुलायौँ र अलि ठुलो पार्यौँ। त्यसपछि साँगुरिएको रक्तनलीको लम्बाइ र गोलाइ नापेर ठिक साइजको स्टेन्ट छान्यौँ अनि गाइड वायर माथिबाट सो साँगुरिएको भागमा लगेर ठ्याक्क मिलाएर फुलाई स्टेन्ट राख्यौँ। रक्तनली नसागुरिएको जस्तै भयो। एन्जियोप्लास्टी पुरा भयो। मैनाको छातीको पीडा कम भयो। उसको हँसिलो मुहारबाट प्रष्ट भयो। हामी पनि खुसी भयौँ। मैना लजालु, धेरै नबोल्ने सरल महिला, ग्रामीण परिवेशकी पातलो ज्यान, श्याम वर्णकी, कपाल धेरै लामो नभएको, पछाडि मुठा पारेर स्याहारेकी, सहरमा कफी रङको लिपस्टिक लगाएकी भनिन्छ होला। ओठ त्यस्तै, कानमा मैलो भएको ढुङ्ग्री, नाकमा टाउको हल्लायो कि हल्लिने बुलाकी। अस्पताल ल्याउँदा मैले मैलो चोलो पटुकीले अड्काइराखेको लुङ्गी अस्पतालभित्र अस्पतालकै लुगामा। मैनाका ओठ किन कफी रङका हुन पुगे भनेको त असाध्यै चुरोट मन पराउने रहेछन्। सायद कारण यही होला। मैनालाई सायद थाहा थियो होला चुरोटले पनि मुटु रोग लाग्छ। आजभोलि चुरोटले मुटु फोक्सोको रोग लाग्छ भनेर अधिकांशलाई थाहा छ, तर मैनालाई थाहा थिएन होला। अस्पताल ल्याउँदादेखि नै बाँचुन्जेल सबैले नै चुरोट नखाने सल्लाह दिए। अहिले मैनालाई पुरै थाहा छ। मैनाले चुरोट छुन पनि मन पराउँदिनन्, हेर्न पनि मन पराउँदिनन्। यस्तो दुःख दिने चुरोट किन खानु, उनी भन्छन्।
पहिला त मैनाको पटुकीभित्रै चुरोट र लाइटर हुन्थे, खाइराख्नुपर्ने। बिहान उठेदेखि राति सुत्नुभन्दा अगाडिसम्म खान्थिन्। फिल्टर नभएकै धेरै खान्थिन्। फिल्टरले खस्रो खालको टार छाने पनि शरीरलाई हानिकारक वस्तुहरू मसिनो टार, निकोटिन र अरू खराब रसायनहरूलाई छेक्दैन। फिल्टर भए पनि नभए पनि यस्ता खराब वस्तुहरू धुवाँ हुँदै फोक्सोभित्र पुग्छ र फोक्सोबाट शरीरका विभिन्न अङ्गहरूमा पुगेर खराब असर गर्छ। चुरोट र सुर्ती खानेहरूलाई मुटुको रोग लाग्ने सम्भावना धेरै हुन्छ। चुरोटमा हुने सुर्ती जलेर धुवाँ भई भित्र गए पनि अथवा सुर्ती नै चपाएर यसको रसभित्र गए पनि यसलाई भएका हानिकारक तत्त्वहरूले रक्तनलीभित्रको पातलो पात्रालाई असर गरेर पनि रक्तनली साँगुरिन मद्दत पुर्याउँछ। त्यस्तै यसले अरू थुप्रै अङ्गहरूमा पनि नकारात्मक असर पुर्याउँछ। सबैलाई थाहा भएकै कुरा हो, चुरोट खाने व्यक्तिहरूमा क्यान्सर हुने सम्भावना बढ्छ। मैनालाई सानैमा सिकिन चुरोट खान, घरभन्दा मेलापात गर्दा सबैतिर खान थालिन्। थकाइ पनि चुरोट, पिर परे पनि चुरोट, साथीहरूसँग काममा पनि चुरोट, एक्लै मन बुलाउन पनि चुरोट। बानी बस्सा लागेपछि जो कोहीले जे भने पनि छुट्याउन नसक्ने गरी बानी लाग्यो। अहिले हृदयघात नै भएपछि मात्र छोड्न सकिन्। मैना जस्तै थुप्रै कहानी छ, केही ठुलो रोग लागेपछि मात्र चुरोट छोडेको। एकपल्ट बानी लागिसकेपछि कैयौँलाई चुरोट छोड्न हम्बे हम्बे नै पर्छ, तर छोड्नेहरू पनि धेरै छन्। चुरोट फिल्टर भएको होस् कि सादा होस्, यसले अति नै खराब गर्छ। अहिले मैनाले अरूलाई पनि नखान सल्लाह दिन्छन्। कसैले खानु भएको छ भने नखानुहोस् है। प्रिय दर्शक तथा श्रोतावर्ग, मुटुरोग विशेषज्ञ डाक्टर राजेन्द्र कोजुले लेखेको मुटुको कथा सार्वजनिक हुँदैछ र उक्त पुस्तकको मैना अंशबाट हामीले यो साभार गरेका थियौँ। यस्तो दुःख दिने चुरोट किन खानु भन्ने शीर्षकमा अनलाइन खबरले छापेको थियो। यो तपाईँलाई कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव राख्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै कथा र विभिन्न विषयवस्तुहरू उठान गर्छौँ। तपाईँ पनि चुरोटको लत छ भने आजैबाट चुरोट खान छोड्नुहोस् है। नमस्ते।